होस्। यसले 2-3 हजार भोट पनि कटाउँदैन, 3000 भोटभन्दा बढी लिएर आयो भने कान काटिदिन्छु भनेर साथीहरूले खिसीटुरी गर्ने, उडाउने कामहरू पनि गर्नुभयो तनहुँमा। चार चारजना पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर लिएर हराउन पनि आउनुभयो। इँटा बिटा ठिटाको राजनीति पनि राम्रैसँग देखियो। सम्भावना भएका घागडान युवा नेताहरू सारी बाँड्दै हिँडेको पनि हामीले देख्यौँ तनहुँमा। तर जनता जागेपछि कसैको केही लाग्दो रहेनछ, जनता जागेपछि घन्टी बज्दो रहेछ भन्ने कुरा तनहुँमा हामीले देख्यौँ र अब इलाम दुईमा पनि त्यो हामी देख्दैछौँ। यही माक्सेबुङ दुईमा जन्मेको हुर्केको अर्ग्यानिक उम्मेद्वार, यहाँको डाँडा काँडा नदी नाला चिया बगानदेखि लिएर यहाँका धार्मिक थलोहरू सबै चिनेको बुझेको स्थानीय उम्मेद्वार मिलन योङहाङ लिम्बूलाई तपाईँहरू सामु धेरै परिचित गराइरहनु परेन।
प्राइमरी इलेक्सनको प्रक्रिया अन्तर्गत गऱ्यौँ। त्यही प्रक्रियाबाट हामीले मिलन लिम्बूलाई पाएका हौँ। हामीले मिलन लिम्बू खोज्दै हिँडेका थिएनौँ, तर मिलन लिम्बू एउटा यस्तो पात्र आफै पनि गाउँघरमा डुलेर यो इलामको सबै चिजलाई चिरेर रूपान्तरण ल्याउँछु भनेर हिँडिराख्नु भएको पनि थियो, त्यो पनि हामीले देखेका थियौँ।
पार्टीका सभापतिज्यू, उपसभापतिज्यू र सम्पूर्ण नेतृत्वगण, त्यसै गरी मेरो जन्मभूमि इलामको चोक बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा न्यायप्रेमी नागरिक समुदायमा म सेवा सेवारो नमस्कार गर्न चाहन्छु। यो मञ्चमा उभिँदै गर्दाखेरि म निकै भावुक पनि छु। यो मञ्च भनेको नेपाली राजनीतिको शिखर व्यक्तित्व, इलामको माटोमा माटोलाई कर्मथलो बनाएर नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङले टेक्नु भएको मञ्च हो। यो मञ्चबाट सम्बोधन गर्नुभएको ठाउँ हो। उहाँको निधन पश्चात हामी यतिखेर निर्वाचनको सङ्घारमा छौँ। यो चरणमा आइपुग्दाखेरि म दिवंगत आदरणीय नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङप्रति मनैदेखि हृदयदेखि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी इलामको माटोमा जन्मेर नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका उहाँका सम्पूर्ण सहकर्मी सहयोगका र अहिलेको हाम्रो समकालीन राजनीतिक नेतृत्व सबै युवा राजनीतिक कर्मी साथीहरू, यहाँहरू सबैप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। म हिजो इलामको माटोलाई श्रमले सिर्जित गरेर विकासको नयाँ चरणमा पुर्याउँ भनेर एक्लै मैदानमा उत्रेको थिएँ। गाउँ गाउँमा एक्लै डुलिरहेको थिएँ। तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि म स्वतन्त्र उम्मेद्वारको रूपमा गाउँ गाउँ र जनता सामु पुगिसकेको थिएँ। गाउँ गाउँका जनताले भन्नुभयो, तपाईँ अहिले एक्लै हुनुहुन्छ, अझै धेरै साथ सहयोग पाउनुभयो भने, अरूको पनि साथ लिएर आउनुभयो भने तपाईँले यो देशको मुहार फेर्नुहुन्छ, हाम्रो गाउँको त मुहार फेर्नुहुन्छ नै, यो देशको पनि मुहार फेर्नुहुन्छ भनेर मलाई प्रतिक्रिया दिनुभयो। मैले सिधै सोधेँ, तपाईँले भन्नु खोज्नुभएको के हो? मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर, भरोसा गरेर, आशा गरेर आज इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा उभ्याउनु भएको छ। सम्पूर्ण नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु र इलामे जनता जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर अगाडि बढ्नु, त्यो विकासको दृष्टिले अति कमजोर भएको ठाउँको रूपमा बुझ्नुहुन्छ, पश्चिमी भेट्दछ। धेरै त त्यहाँ पुग्नु भएको पनि छैन होला, धेरै पुग्नु भएको छ होला। एउटा विकट ठाउँको एउटा गरिबको छोरो, गरिबी झेल्दा झेल्दै दुई चार हात मुख जोड्ने सन्दर्भमा गाउँ छोडेर अलिकति तल निस्केर झापाको दमक पुग्दाखेरि म पत्रिका बेच्ने हकरको रूपमा सुरुवात थियो मेरो जिन्दगी। पत्रिका बेच्ने हकरको रूपमा आफूलाई अगाडि बढाउँदै गर्दाखेरि महिनाको 700-800 रुपियाँ पैसा कमाएर मैले आफ्नो जीवन धान्दै गर्दाखेरि र मैले यो समाजलाई नयाँ तरिकाले नेतृत्व गर्नुपर्छ, यो समाजका दुःखहरू, यो समाजका पीडाहरू, यो समाजका समस्याहरू समाधान गर्नुपर्छ। त्यसको लागि राजनीतिक रूपमा कुनै न कुनै अथवा पत्रकारिताको माध्यमबाट कुनै न कुनै हिसाबले योगदान गर्नुपर्छ भनेर मलाई प्रेरित गरेको थियो। म त्यो अवस्थाले, मेरो अवस्थाले, मेरो परिस्थितिले मलाई यो समाज बुझ्ने अवस्थामा पुर्याएको थियो। पत्रकारिता पत्रिका बेच्दा बेच्दा बेच्दै त्यहाँ पत्रिकामा लेखेको समाचार हेर्दा हेर्दै पत्रिकामा छापिएका अरूले लेखेका, अग्रजहरूले लेखेका समाचारहरू हेर्दा हेर्दै समाचार लेख्न सिकेको एउटा म दुखी गरिब एउटा पत्रकार हुँ। तर सङ्घर्षको चरणले मलाई पत्रिका बेच्ने हकरदेखि एउटा प्रतिष्ठित संस्थाको सम्पादकसम्मको हैसियतमा पुर्यायो। र यो चरणमा मैले पत्रकारिताको दौरानमा मेरो पत्रकारिता पेसालाई कहिले पनि दुरुपयोग गरिनँ। पत्रकारिता पेसालाई जहिले सम्मानित बनाएर अहिले मेरो पत्रकार साथीहरूले, अगाडि धेरै साथीहरूले, देशभरि रहनुभएका साथीहरूले सम्मानित रूपमा पत्रकारिता पेसालाई अगाडेर जाने परिस्थिति बन्नुमा मेरो पनि योगदान छ भनेर मैले आज भन्ने गरेको छु। पत्रकारिताको पेसामा हुँदाखेरि, पत्रकारिता गरिराख्दाखेरि म न्युज रुममा समाचार पढ्नको लागि न्युज रुम छिर्दै गर्दाखेरि आएका फोनहरू सम्झिन्छु। म रिपोर्टिङ गर्दा गर्दै जनताले, नागरिकले भन्नुभएका दुःख र पीडाहरू सम्झिन्छु। धेरै मान्छेले मलाई मेरो छोरीको बलात्कार भयो, न्याय चाहियो, तपाईँले लेखिदिनु पर्यो, बोलिदिनु पर्यो भनेर भन्नुभएको छ। म समाचार पढ्दा पढ्दै रोएको छु। म समाचार लेख्दा लेख्दै मैले रोएको छु। म हिजो समाचार लेख्दा लेख्दै मेरो त स्कुलमा पढ्दा पढ्दै पैसा तिर्न नसकेका कारणले गर्दाखेरि स्कुलले मेरो छोरीलाई परीक्षा दिनबाट वञ्चित गरायो, समाचार लेखिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यो सम्झिँदा म आफै पनि विगत सम्झिन्थेँ, म रुन्थेँ र उहाँहरूको विषयमा समाचार लेख्थेँ। समाचार लेखेँ मैले। त्यसपछि नेतृत्वहरूलाई, राजनीतिक नेतृत्वहरूलाई झन्झन्याएँ, ल नागरिकको समस्या यस्तो छ, यो समस्या सम्बोधन गर्नुपर्छ भनेर मैले बारम्बार भने। तर राजनीतिक नेतृत्वहरूबाट त्यो समस्या समाधानको सन्दर्भमा पहल भएन। जसरी दुखी, जसरी गरिब पीडितहरूले म माथि आशा राखेर समस्याको सम्बोधन र समाधानको लागि पहल गरिदिनु भन्नुभएको थियो, त्यसरी नै म त्यो समस्या बोकेर राजनीतिक नेतृत्वसम्म पुग्दाखेरि उहाँले काम गरी नदिएपछि, नगरिएपछि, जनताको समस्या जुनका त्यो भएपछि होइन, अब यो समस्या समाधान गर्ने ठाउँमा म आफै पुग्नुपर्छ, त्यो समस्याको मैले समाधान गर्ने पहल गर्नुपर्छ, जनताको दुःखमा सँगै रुनुपर्छ र खुसीमा सँगै नाच्नुपर्छ भनेर म इलामको मैदानमा चुनावी मैदानमा उत्रेको छु। अहिलेको सन्दर्भमा मैले विगतमा भन्ने गरेको छु, इलामको सन्दर्भमा भन्ने गरेको छु, तपाईँहरूले पनि सुन्नुहोला। यदि तपाईँलाई मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने जीवित हुँदै एकपल्ट इलाम आउनु, इलाम स्वर्गभन्दा सुन्दर छ। फेरि पनि भन्छु म, यदि तपाईँलाई मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने एकपल्ट इलाम आउनु, जीवित हुँदै इलाम आउनु, इलाम स्वर्गभन्दा सुन्दर छ। तर फेरि यति भन्दै गर्दाखेरि यति सुन्दर इलाम, यति सुन्दर इलाममा यो इलामका अँध्यारा पाटाहरू छन्। विकासका दृष्टिले इलाम अँध्यारो अझै पनि अँध्यारो छ। इलाममा अझै पनि दुःख छ, अझै पनि विकास छ। 2012-13 सालतिर ट्र्याक खोलिएको तोरीबारीदेखि उकालो लाग्ने दारेगौडासम्म पुग्ने सडक 28 सालतिर त पिच भइसक्यो भन्ने पनि सुनेको थिएँ, कतै लेखेको थियो अरे, तर अहिलेसम्म जोडेको बाटो मात्रै छ। पश्चिमी इलामको जीवन रेखाको रूपमा मानिएको दमनगढी ख्यालबन्द सडकको अवस्था हेर्नुहोस्। अहिले पनि अलिकति पानी पऱ्यो भने आधी डुबेर त्यहाँबाट यात्रा गर्न सक्ने स्थिति छैन। अलिकति घाम लाग्यो भने त्यो क्षेत्रमा यात्रा गर्न सक्ने स्थिति छैन। तपाईँहरूले हेर्नुभयो भने गजलमुखीदेखि लिएर नेपालमा इलाममा आउने बाटोलाई हेर्दाखेरि थाहा हुन्छ, बाटोघाटोको अवस्था हेर्दाखेरि अहिले पनि रुन मन लाग्छ। म इलामको मान्छे हो भनेर भन्दा मलाई अझै पनि अप्ठ्यारो लाग्छ, किनकि इलामबारे हाम्रो मस्तिष्कमा बनेको जे चित्र छ र विश्वभरका र नेपालभरका नागरिक मस्तिष्कमा बनेको जे चित्र छ, जे सुन्दर एउटा समृद्ध र सुसंस्कृत एउटा जिल्लाको रूपमा चित्र बनेको छ, त्यो चित्र र इलामको अवस्था फरक छ। तपाईँलाई थाहा छ, अहिले पनि बिजुली बत्ती नभएका कारण इलामेली नागरिक बसाइ सर्नुपर्ने अवस्था छ। अझै पनि खानेपानी पुग्न नपाएर त्यहाँबाट बसाइ सर्नुपर्ने अवस्था छ। अझै पनि सडक नभएर एउटा सुत्केरी अस्पतालसम्म पुग्न नपाउने पर्नु परेको छ। मेरो आफ्नै दिदीलाई त्यो परेको छ, मेरो आफ्नै आमालाई त्यो परेको छ, मेरो आफ्नै बहिनीलाई त्यो परेको छ। यो पीडा हामीसँग अझै छ। अहिले पनि म पढेको स्कुल अस्ति पुगेँ, बारम्बार आउँदा पुग्छु। हामी पढ्दाखेरि 300 जना 400 जना पढ्थ्यौँ, अहिले त 25 जना मात्रै पो छ त्यो स्कुलमा। त्यो स्कुलबाट विद्यार्थीको सङ्ख्या आफै घटेर जानुपर्ने अवस्था किन भयो? यसको सम्पूर्ण कुरा त विकासमा यहाँका विकासका पूर्वाधारहरू जोडिन्छन् होला। हाम्रो राजनीतिक नेतृत्वहरूले राष्ट्र निर्माणको सन्दर्भमा, राजनीतिक जिम्मेवारी निर्वाहको सन्दर्भमा पुर्याउनु भएको योगदान थाहा छ, तर विगतमा जिम्मेवारी निर्वाह गर्दै गर्दै जाँदाखेरि केही कामहरू छुटेका छन्। ती कामहरू पुरा गर्नु छ। अब ती कामहरू पुरा गर्ने सन्दर्भमा तपाईँहरूले हात उठाउनु भएको छ। म अलिक लामो हुन्छ होला, बोल्न जान्दिनँ, बोल्न खोजेको छु, भोलिभन्दा लामो भइहाल्छ, सामान्य कमी यस्तै त छ। म अलिकति भन्छु, हाम्रो कृषि उत्पादनको हिसाबले अत्यन्तै उर्वर क्षेत्र हो। मैले स्वतन्त्र उम्मेदवारको रूपमा मैदानमा उत्रिँदै गर्दा बनाएको एउटा प्रचार सामग्री छ। अहिले त मलाई उडाउनुहुन्छ, त्यो उडाउनेहरूले इलामको कृषि उत्पादनलाई उडाउनुहुन्छ, घृणा गर्नुहुन्छ भन्छु। म त इलामको अकबरे उम्मेदवार हो, म इलामको अकबरे उम्मेदवार हो, म इलामको अदुवा उम्मेदवार हो, म इलामको अलैँची उम्मेदवार हो, म इलामको अर्ग्यानिक उम्मेदवार हो, अर्थोडक्सको चियाको उम्मेदवार हो, म इलामको ओलम उम्मेदवार हो, म इलामको ओखती उम्मेदवार हो, म इलामको आर्थिक सत्कारको उम्मेदवार हो। हिसाबले म यो भूमिको उम्मेदवार हो, यो माटोको उम्मेदवार हो। यो माटोको टिका लाएर, इलामको माटोको टिका लाएर संसद भवन छिर्छु र संसद भवन छिरेर इलामेली नागरिकको जीवनमा नयाँ परिवर्तन लिएर, नयाँ सम्भावनाको ढोका खोलेर इलामलाई साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले ठुलो कुरा गर्नु पर्दैन। मेरा अग्रज नेतृत्वले बोलिसक्नु भएको छ, मेरा प्रबुद्ध नेतृत्व छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विज्ञहरूको पार्टी हो, प्रबुद्ध व्यक्तिहरूको पार्टी हो र सबै खालको नेतृत्वहरूको पार्टी उहाँहरूले बोलिसक्नु भएको छ। प्रश्न उठ्ने गर्छ, मिलन पहिचानवादी राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, मिलन पहिचानवादी रह्यो कि रहेन भन्ने। पहिचानको मुद्दालाई बृहत्तर रूपमा विकास गरेर जाउँ, हामी सबै खालको पहिचानलाई सम्मान गरेर जाउँ। हाम्रो नेतृत्वहरूले भन्दै आउनुभएको, हाम्रो पार्टीले भन्दै आएको, मैले भन्दै आएको विषय हाम्रो नेतृत्वले, अग्रज नेतृत्वले बोलिसक्नु भएको छ। यस आधारमा मैले धेरै बोल्नु पर्दैन, तर पहिचानलाई निश्चित जाति, निश्चित समुदाय र निश्चित वर्गमा मात्रै सीमित नगरौँ। सबैको पहिचानलाई सम्मान छ, सबैको पहिचान, सबैको अस्तित्वलाई स्वीकार गरेर जान तयार छु। हाम्रो समाजलाई पहिचानको आधारमा, जातको आधारमा, संस्कारको आधारमा, संस्कृतिको आधारमा, परम्पराको आधारमा विभाजित गर्नु मिल्दैन। हामी सदियौँदेखि मिलेर बसेको हामी हाम्रो समाजको यो बहुरङ्गी संरचनालाई हामीले स्वीकार गरेर जानुपर्छ। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, राजनीतिक रूपमा, सैद्धान्तिक वैचारिक रूपमा मतभेदहरू हुँदाखेरि अहिले मान्छे मर्दाखेरि कुन पार्टीको हो भनेर हेरेर श्रद्धाञ्जली दिनुपर्ने कस्तो विडम्बनापूर्ण परिस्थिति बन्यो। यहाँ फलाना जातिको मान्छे मऱ्यो भनेर मलामी नजाने कस्तो परिस्थिति बन्यो। हामीले भन्दै आएको यो होइन, हामीले भन्दै आएको के हो भन्दाखेरि हाम्रो हिजो सामाजिक संरचना यस्तो थियो कि जुन संरचना साङ्लो जस्तो थियो, जुन साङ्लो एक अर्कामा निहित थियो, जोडिएको थियो, अनि मात्रै साङ्लो बनेको थियो। त्यसकारण मैले भनेको गरेको हाम्रो पहिचान र हाम्रो अस्तित्व र हाम्रो समाजको वास्तविकता के हो भन्दाखेरि यो एउटा मात्रै फुलको माला होइन, सयौँ फुलहरूको एउटा माला बन्नुपर्छ। त्यो माला बनाउने अभियानमा हामी लागेका छौँ। यो अभियानमा सँगै हुन्छ भनेर म यहाँमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले भन्नुहुन्छ र यो देशमा एउटा गलत भाष्य स्थापित भएको छ, एउटा गरिब किसानको छोरो भन्छ अझै रोजीरोटी जोडेर खान गाह्रो छ भन्नुहुन्छ भन्छ, तर यो महँगो प्रक्रियाको चुनावी मैदानमा उत्रेको छ, यसले कसरी चुनाव लडायो के होला भनेर भन्नु चाहिँ प्रश्नहरू छ। अघि नै हाम्रो नेतृत्वले भनिसक्नु भएको छ, हामी पैसा बाँड्नु हुँदैन, हामी जनतालाई हाम्रो मुद्दा एजेन्डाहरू सुनाएर जनताको मत जितेर चुनाव जित्नु। म यो भन्न चाहन्छु कि यो मञ्चबाटै मेरो नेतृत्वसँग भन्न चाहन्छु, उपस्थित जनसमुदायसँग भन्न चाहन्छु, यो अभियानमा पैसाको खोलो भएर बगाएर चुनाव जित्ने पक्षमा छैन म। म तपाईँलाई स्पष्ट भन्छु, यतिखेर पैसाको खोलो बगाएर म एउटा गरिबको छोराले चुनाव जित्ने अवस्था आयो भने मैले ऋण खोज्नुपर्छ, स्वार्थ समूहको पैसा लिनुपर्छ। यस्तो अवस्थाबाट चुनाव जित्ने परिस्थिति बन्यो भने भोलि मैले भ्रष्टाचार गर्नुपर्छ र तपाईँहरूले अहिले जसलाई गाली गर्नुहुन्छ त्यो ठाउँमा पुग्नुपर्छ। म त्यसकारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी पैसा बाँड्दैनौँ, रक्सी बाँड्दैनौँ, मासु बाँड्दैनौँ, भरपेट गर्दैनौँ, तर जनताको घर घरमा पुगेर जनतालाई हामी समृद्धिको लागि काम गर्छौँ, भ्रष्टाचार विरुद्ध काम गर्छौँ, सुशासनको लागि काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर यो माटोको टिका लगाएर संसद भवन छिर्छ भनेर प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र म यति उत्साहित भएँ कि यति धेरै जनमास मैले देखेर म यति उत्साहित भएँ कि अब इलामबाट एउटा चमत्कार हुँदैछ भन्ने मैले सन्देश पाउँदैछु। इलामबाट चमत्कार हुँदैछ है साथीहरू। इलामे जनताले भोट, इलामे जनताले मतदान, इलामे जनताले घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ र चमत्कार गरेर मिलन लिम्बूलाई जिताएर इलामेली जनतालाई जिताएर संसद भवन पठाउँदै हुनुहुन्छ र संसद भवनमा इलामेली जनताको दुःखको पोको राख्नेछु र त्यहाँबाट खुसी लिएर आउँदैछु। इलाममा आउँदैछु र इलामेली जनताले यसपटक घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ। चमत्कारिक अभियानमा सम्पूर्ण महानुभावहरूलाई, नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई समाहित हुन सँगै अगाडि बढ्न म आह्वान गर्न चाहन्छु। नेतृत्वप्रति मलाई विश्वास गरेर मसँग सँगै हिजो उम्मेदवारको लिस्टमा रहनुभएका साथीहरूलाई यो मञ्चबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मलाई यो अवसर प्रदान गर्नुभयो। म आगामी दिनमा तपाईँहरूसँगै हुनेछु। तपाईँको मुद्दा मेरो मुद्दा भएको छ, तपाईँको एजेन्डा मेरो एजेन्डा भएको छ, तपाईँको अभियान मेरो अभियान भएको छ, हामी साझा सबैको अभियान भएको छ। यो अभियानमा लामबद्ध भएर म यो ऐतिहासिक मञ्चमा उभिएर म बाचा गर्दछु, इलामको माटोलाई धोका दिन्न, इलामका नागरिकलाई धोका दिन्न, इलामका जनतालाई कहिले पनि धोका दिन्न र इलामको समृद्धिको लागि म मेरो जीवनको अन्तिम कालसम्म, म अन्तिम कालसम्म योगदान गर्नेछु भनेर म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि अन्त्यमा यो मञ्चमा उभिएर विगतका समयमा यसरी नै नेपाली नागरिकलाई, इलामका जनतालाई सम्बोधन गर्दै हुनुभयो आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेउपानेप्रति श्रद्धासुमन व्यक्त गर्दै मेरो कुराहरू यहीबाट अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सेवारो जय सेवा।
एक सामर्थ्य पुरुषको मात्रै होइन, यहाँ हामीले 150 जना भन्दा बढी जय इलाम जय घन्टी 150 जना भन्दा बढी हाम्रो संसदमा पठाउनु पर्नेछ। अनि हामीले यो देशमा खतरा भएका सयौं कानुनहरूलाई फेर्नु पर्नेछ। अहिले 21 वटा 22 पुग्दाखेरि त्यो कानुन फेर्ने दियो बाल्नलाई हामी सफल हुनेछौँ र त्यो दियोले हाम्रो 150 जना संसदलाई संसद पठाइसके पछाडि यो देशमा खतरा भएका कानुनहरू फेरिएर, धुलिया लागेर मक्किएका कानुनहरू फेरेर आम जनताले चाहे जस्तो देश निर्माणको अभियानलाई अगाडि बढाउन सक्छौँ। त्यो 150 जना पठाउनको लागि यहाँहरूको साथ सहयोग र यो दियो बाल्ने अभियानमा पक्का पनि हुनेछ भन्ने म अनुरोध गर्दै अब म पार्टी सभापतिज्यूलाई त्योभन्दा अगाडि चाहिँ म उम्मेदवार मिलन कुमार योङहाङ लिम्बूजीलाई श्रम सागमा चाहिँ सभापतिज्यूलाई लगाउने भन्ने यहाँ कार्यक्रम रह्यो र त्यसको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। यो पहिचान एकरो हुँदैन, पहिचान दोहोरै हुन्छ। त्यो दोहोरो पहिचान हामी त्यसलाई समेटेर एउटा पुरै मुलुक अट्ने गरी जुन पार्टी निर्माणमा लागेका छौँ त्यसको सङ्केत हो। म सभापतिज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म सभापतिज्यूलाई यो सभा अन्त्य गर्नु पनि अनुरोध गर्न चाहन्छु। म छाया पनि गर्न चाहन्छु। म गोर्खाबाट चुनाव गरेर तनहुँमा कमान्डर भएर इलाममा पनि यो उभिएर कुरा गर्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। अनि यो एक प्रकारको चाहिँ यो लक पनि लाग्छ भनेर सभापतिज्यूले पनि भन्दै हुनुहुन्थ्यो। म यो अवसरको लागि सम्पूर्ण पार्टी पक्षलाई धन्यवाद पनि दिन चाहन्छु, बिदा हुन्छु र सभापतिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। नमस्कार।
सेवाहरू नमस्कार। सम्पूर्ण इलामेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रास्वपा परिवारको विभिन्न जिम्मेवारीमा रहनुभएका घरती मित्रहरू, पार्टीको विभिन्न तहमा रहनुभएका नेतागणहरू, सबैजनालाई फेरि पनि मेरो हार्दिक नमस्कार छ। इलाम जसको वर्णन गर्न एउटा सभा पर्याप्त हुँदैन, सिङ्गो जीवन वर्णन गरेर पनि पर्याप्त नभएको इलामका बारेमा मैले बोल्नु भनेको छोटी मुख बढी बात हुन्छ, त्यस कारणले मैले भन्ने पर्दैन। इलाम आफै यसरी बोलेको छ, इलामको व्याख्या गर्न कुनै व्याख्याताको आवश्यकता पर्दैन। मात्र इलामलाई नेतृत्वको खाँचो छ, त्यही नेतृत्व खोजी गर्नको निमित्त विश्वास गरेर म इलाम झरेको छु। यसभन्दा अगाडि यहाँका दुःख पीडा, यहाँका समस्या सुन्नका लागि सञ्चारकर्मीका रूपमा इलाममा आएको हुँ। त्यतिखेर पनि इलामका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कुरा यसले सुन्छ, हाम्रो कुरा यसले ठाउँमा पुर्याउँछ, यसले हाम्रो लागि काम गर्छ भनेर विश्वास गर्नुभएको थियो। विश्वासको त्यही जगलाई, विश्वासको त्यही जगमा टेकेर, मायाको त्यही एउटा भरोसायुक्त वृक्षमा अडिएर मैले राजनीतिको यात्रा तय गरेको हुँ। मसँग यति धेरै मान्छे कहाँ हुनु र? केही साथीहरू हुनुहुन्थ्यो जोसँग सम्पत्तिका नाममा इमान थियो, नागरिकका मुद्दालाई जसरी पनि मूलधारमा लिएर जाने अठोट थियो, विश्वास थियो। तर तपाईँहरूले नै होइन नेतृत्वमा जानुपर्छ, यो देश अब सधैँ यस्तै चल्न सक्दैन, यहाँ धावा बोल्नुपर्छ, गलत पात्र र प्रवृत्तिलाई झिँगालाई दुधबाट निकाले जस्तो निकालेर फाल्नुपर्छ भनेर तपाईँले आँट दिनुभएको हो। यो आँट दिएर नै हामी राजनीतिक दलमा आयो। राजनीतिक दल खोलेपछि 5 महिनामा 21 जना सांसदहरू गयो, प्रतिपक्ष बनेर देखायो कस्तो हुनुपर्छ भनेर, र सरकारमा गएर पहिलो हप्तामा नै हामीले चौका छक्का हान्न सुरु गरिसकेका छौँ। अर्थात् यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा सङ्केत हामीले दिएका छौँ। अब पालो इलामको आएको छ। इलामले त हिजै भनेको हो, यतिखेर इलाममा राजनीतिक भाषण अथवा राजनीतिक मञ्चमा उभिरहँदा पनि मसँग भएको त त्यही इमान हो जसको बलमा यहाँसम्म आइपुगिएको छ। त्यहाँबाट यहाँ आइयो भने यहाँबाट त्यहाँ अवश्य पुगिन्छ, यही विश्वास लिएर आएको छ। अर्थात् यो देशमा केही हुन्छ, गर्न सकिन्छ। हेर्नुहोस् त, राजनीति केही मानिसहरूको पेसा जस्तो बनेको थियो, सम्भवै थिएन। कसरी चिर्ने, कसरी छेड्ने त्यो पहाड, कसरी पुग्ने एउटा नेतृत्वमा भन्ने लागेको थियो। रास्वपाको उदय अघि अझ स्थानीय निर्वाचनमा युवा उम्मेदवारहरूले दिनुभएको धावा अघि राजनीति आम मान्छेको पहुँचको कुरै होइन भन्ने एउटा हास्य थियो, एउटा बुझाइ थियो। तर आज यो मञ्चमा हामीले मिलन लिम्बू जस्तो होनहार युवालाई नेपालको राजनीतिमा उभ्याएका छौँ र सम्भवतः चाँडै नै विजय जुलुसमा यही चोकमा हामी उभिनेछौँ। यही हो परिवर्तनको घन्टी बज्नु भनेको। परिवर्तनको घन्टी त बजिसकेको छ। मलाई विश्वास छ, मलाई विश्वास छ इलामले परिवर्तन खोजेकै छ। म कुनै नेता र कसैको राजनीतिक जीवनप्रति आक्षेप लगाउने हैसियतको मान्छे पनि होइन। म उहाँहरूको राजनीतिक इतिहास र योगदानको सके जति सम्मान गर्न चाहन्छु। म यहाँ उभिएर आदरणीय मूर्धन्य नेता स्वर्गीय सुभाष नेम्वाङप्रति हृदयदेखि नै, अन्तरात्मादेखि नै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राजनीतिमा उहाँले देखाउनु भएको त्यो उचाइ हाम्रो लागि एउटा सिकाइ मात्र हुन सक्छ, प्रतिस्पर्धा हुन सक्दैन। उहाँसँग प्रतिस्पर्धा गर्ने नेपालको राजनीतिमा सायदै कोही होला। हामी उहाँको प्रतिस्पर्धी बनेर होइन, हामी उहाँको सम्मानका लागि यहाँ उपस्थित भएका छौँ। जुन राजनीतिको वकालत उहाँले गर्नुभयो, त्यो राजनीतिको वकालत सायद राजनीतिक रूपमा चाहिँ त्यसको विरासत त रास्वपाले नै धान्नुपर्छ है। पारिवारिक रूपमा मलाई केही भन्नु छैन, राजनीतिमा राजनीति मात्रै चल्छ। परिवारमा टीका लाउने, दसैँ तिहार मनाउने कुरा त सधैँ रहि नै रहन्छ। राजनीति त राजनीति जस्तै हुनुपर्छ। यो हामीले किन भनिरहेका छौँ भने हामीलाई सुभाष नेम्वाङहरूले सिकाउनु भएको हो। बस राजनीतिलाई राजनीति जस्तै बनाउनुको निमित्त हामी यो मैदानमा उपस्थित भएका छौँ। सम्मानपूर्वक प्रतिस्पर्धा गर्ने आँट र अठोटका साथ हामी आएका छौँ। म कसैप्रति आलोचना गरेर हाम्रो उचाइ बढ्छ भन्ने कुरामा विश्वास राख्दिनँ। हो, विषय र प्रसङ्गमा कहिलेकाहीँ जोसिएर केही कुराहरू अवश्य भन्दछु। मनको अन्तर कुन्तरबाट बोल्ने मान्छेले नापेर जोखेर बोल्दैन, त्यस कारणले म नापेर जोखेर त अहिले पनि बोल्दिनँ, कहिले पनि बोल्दिनँ, मनबाटै बोल्ने हो बोल्नलाई त। तर हामीलाई थाहा छ, व्यक्ति सफल हुँदैमा समाज कसरी सफल हुन सक्दो रहेछ, व्यक्तिको सफलता र समाजको सफलताको दुई अलग कुरा रहेछन्। आजको यो चौकको यो उपस्थिति पनि एक से एक होनहार व्यक्तिहरू, सफलतम व्यक्तिहरूले भरिएको छ। तर के सफल व्यक्तिहरू भएको इलाम यसले सफलताको स्वाद चाख्न पाएको छ? छैन। हुँदो हो। आजभन्दा 2-3 वर्ष अगाडि कोभिडले ठिक भएको बेलामा घरबाट मान्छे ननिस्किने बेलामा आउँदाखेरि बाटोको समस्या लिएर आउने उनीहरू त्यो समस्या जिउका दुख राखेर बस्नु भएको छ। चिया बगानका चिया किसानहरूले आफ्नो मूल्य नपाएको कुराको समस्या आज पनि लागिरहनु भएको छ। अनेक समस्याहरू झेलिरहनु भएको छ। दुध किसानहरूको समस्या अझै पनि बाँकी नै छ। हाम्रो माटोमा, हाम्रा पसलहरूमा, हाम्रा बजारमा पानीबाट आएका अखारको मिश्रो वस्तु मिसिएका दुध चढाउने पदार्थहरू छकछक्की पाइन्छन्। हाम्रा किसानका उत्पादनहरू बाटोमा फाल्नु पर्ने अवस्था आज पनि जिउका त्यो छ। इलाम सुन्दर छ, तर इलामको सुन्दरताको पछाडिको यो कुरूपतालाई हटाउने कि नहटाउने, हटाउने हो भने परिवर्तन गर्ने, घन्टी बजाउने, यही उद्देश्यका साथ हामी आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जस्तो चलेको थियो इलाम त्यस्तै चल्छ भने मलाई भन्नु केही छैन। म जस्तो आएको थिएँ त्यस्तै जान्छु, मिलन लिम्बूलाई पनि बोकेर जान्छु। तर होइन, इलाम अब त्यस्तो हुन सक्दैन जस्तो थियो भन्नुहुन्छ भने परिवर्तन त गर्नै पर्छ। एक दुई कदम नचालिकन त परिवर्तन सम्भव छैन। यो परिवर्तनलाई सम्भव पार्नको निमित्त नेतृत्व परिवर्तन आवश्यक छ। नेतृत्व परिवर्तन गर्न सकिएन भने हामी यथास्थितिमा रहन्छौँ। राजनीतिक मुद्दा, पहिचानका मुद्दा, क्षेत्रीय मुद्दा, जातीय मुद्दा, यो वाद, यो वाद, यो सिद्धान्त, ऊ सिद्धान्त पुगेन। कति लड्ने, कुन शीर्षकमा लड्ने, को कोसँग मात्र लड्ने, कुन घरमा लड्ने, कस्तो चोकमा लड्ने, के कारणले लड्ने, को वादीसँग को वादी लड्ने, को वादीसँग को वादी मिल्ने, यो लड्ने र मिल्ने लडाइँलाई एउटा बिन्दुमा ल्याएर अन्त्य गर्नको निमित्त परिवर्तनको घन्टी बजाउनै पर्ने हुन्छ। अब जनताका मुद्दामा लड्ने, इलामका मुद्दामा लड्ने, एकअर्कासँग लड्ने होइन। इलामलाई जिताउन लड्ने, इलामका जनतालाई जिताउन लड्ने, इलामका किसानलाई जिताउन लड्ने, इलामका चिया बगानहरूलाई जिताउनका लागि लड्ने, नेताहरूसँग नलड्ने, राजनीतिक दलहरूसँग नलड्ने। चुनाव भएको यो पहिलो पटक होइन इलाममा। दुर्भाग्यवश हामीले एउटा ठुलो नेता गुमायौँ र उपनिर्वाचन हुनुभयो। तर यस्ता निर्वाचनहरू इलाममा पटक पटक भए, देशमा पटक पटक भए। इलाममा, यो सहरमा विजय जुलुसले को अबिरले यो सहर रङ्गिएको धेरै वर्ष भयो। यहाँ जय जयकारको नारा कति लाग्यो लाग्यो, योभन्दा धेरै गुणा मानिसहरू जम्मा भएर राताम्य अनुहार लाएर फुल र मालाले अनुहार नछेकिने गरी विजय जुलुसमा कति हिँडे हिँडे। व्यक्तिले जित्यो, पार्टीले जित्यो, इलामले हार्यो, इलामले कहिले पनि जितेन। अब इलामलाई जिताउने, यदि इलामले जित्यो भने आज पनि समस्याका चाङ बोकेर इलामका व्यवसायीहरू, इलामका आम सर्वसाधारणहरू आउने थिएनन्। त्यसकारणले अब इलामले त जितेको म मान्दिनँ, जित्दथ्यो भने इलाम साँच्चै इलाम जस्तो हुन्थ्यो। त्यो सपनाको इलाम, त्यो स्वर्ग जस्तो इलाम जसको चर्चा गरेर हाम्रा बुढापाकाहरू थाक्नु भएको छैन। आज समस्याको चाङ बोकेको इलाम हुने थिएन। र इलामका समस्याहरू सुन्दाखेरि यी समस्याहरू कसैले समाधान गर्नै नसक्ने किसिमका अप्ठ्यारा किसिमका समस्याहरू यहाँ आएका छैनन्। गर्न सकिने र गर्न पर्ने समस्याहरू आएका छन्, तर पनि यी समाधान हुन सकेन। कस्तो बाटोहरू होला यहाँ जसको चर्चा चुनावमा भोट माग्ने बेलामा बहुत चल्छ, तर चुनाव सिद्धिएपछि त्यो बाटो झन् खराब हुन्छ, बन्दैन। चुनावका बेलामा त त्यो बाटो त झिँगै चिप्लेर लल्ला चिल्लो होला जस्तो चिल्लो कुरामा आउँछ, तर जब चुनाव सकिन्छ, चुनावसँगै बाटोको चर्चा पनि सकिन्छ। जब चुनाव आउँछ किसानका मुद्दाहरू चर्को हुन्छन्, तर जब चुनाव जितिन्छ, चुनाव जितिसकेपछि त्यो सर्को मुद्दा पनि झर्को लाग्दो भएर जाँदो रहेछ। अब त्यो सिलसिलालाई निरन्तरता दिने कि त्यसलाई चिर्ने, यो जिम्मेवारी तपाईँको काँधमा आएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पहिचानका विषयमा मैले धेरै भन्नै पर्दैन। म शब्दमा होइन व्यवहारमा विश्वास गर्ने मान्छे हुँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफ्ना सांसदहरू मध्येबाट मगर समुदायकी एक होनहार महिला जसले अन्तर्राष्ट्रिय पहिचान समेत प्राप्त गर्नुभएको छ। त्यस्तो व्यक्तिलाई आफ्नो पार्टीका तर्फबाट उपसभामुखको पदमा सिफारिस गर्यो र आज यो देशको उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्छ। अब भन्नुहोस्, रासोपाको पहिचान बारेको धारणा के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। अब भन्नुहोस्, रासोपा पहिचानका बारेमा के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेता विराज भक्त श्रेष्ठ हुनुहुन्छ। भन्नुहोस्, समावेशिताका बारेमा रासोपा के भन्छ? त्यति मात्र होइन, सदनकै सबैभन्दा कान्छी सांसद, राष्ट्रिय दल, राष्ट्रको चौथो दलको सचेतकको पदमा आसीन हुनुहुन्छ। अब आफै भन्नुहोस्, रासोपा कस्तो दल हो, यसले कस्ता मुद्दाहरूलाई उठाउँछ? त्यति मात्र होइन, गत निर्वाचनमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने दल पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो। बस हामीलाई पूर्वतिरको ढोका खोल्न बाँकी थियो। पूर्वतिर हाम्रो लागि स्वागत द्वारहरू बनेको छ भनेको सुनेको थिएँ, तर कहाँ हो कहाँ हो कता हो कता अलिकति मेसो नमिले जस्तो भएको थियो। तर आज भाग्यले, संयोगले, परिस्थितिले इलामले मिलन लिम्बू मार्फत रासोपासँग जोडाएको छ, पूर्वलाई इलामलाई जोडाएको छ। बस मैले यो भन्दा अरू केही पनि भन्नु पर्दैन। कुन तहको समावेशितामा विश्वास गर्छ पार्टी भन्ने कुरा मैले व्यवहारमा हामीले लागू गरेको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ विकासका कुराहरू चले, समृद्धिका कुराहरू चले, यहाँको उत्पादनहरूका कुराकानी चले, तर यो मुद्दामा आज पहिलोपटक सुनिएको पटक पटक इतिहासको त्यो कालखण्डदेखि आजको यो कालखण्डसम्ममा हरेक मान्छेले सुबह बताइँदै घट्ने बाटोका कुरा, किसानका कुरा, मलका कुरा, अलैँचीका कुरा, अमरेसोका कुरा, अर्ग्यानिकका कुरा, आतिथ्यका कुरा, यिनै कुराहरू कसैका लागि चुनावको एजेन्डा बन्यो, चुनाव जित्ने माध्यम बन्यो, चुनावी भाषण बन्यो। अब यी शब्दहरूलाई भाषणबाट हटाउने, अब त्यो युगबाट डिपार्चर लिने हो, अब नयाँ कुराहरू गर्नेतिर लाग्नुपर्नेछ। तर नयाँ कुरा गर्नका निम्ति त पुराना समस्याको समाधान हुनु पर्ला नि। यदि पुराना कुराहरू समस्या समाधान गर्ने हो भने अब पुरानोबाट अलिकति हटेर नयाँतिर त आउनै पर्ने हुन्छ। बस्ने चाहिँ यही पार्टीमा बस्ने, नेता त तिनै चाहिने, चिन्ह तिनै हुनुपर्ने, झन्डा तिनै बोक्नुपर्ने, तर इलाम परिवर्तन हुनुपर्ने यो त सम्भव छैन। हजुर, दुईटा मध्ये एउटा त रोक्नै पर्छ। कुनै ठिक छन् भने कुनै ठिक छन्, होइनन् ठिक छैनन् भने नयाँतिर त आउनै पर्छ, एउटा प्रयास त गर्नै पर्छ। फेरि डाक्टर सोनिम वालले भने जस्तो मैले त्यही कुरा दोहोऱ्याउन चाहन्छु। तपाईँको त्यति महान पार्टीलाई त्यागेको किन गर्नु पऱ्यो, किन छोड्नु र भोलि हामी खराब भयो भने जाने ठाउँ राख्नुहोस् न, राख्नुपर्छ। त्यसैले अब यो पार्टी त्याग गर्ने होइन, खालि मत मात्र परिवर्तन गर्ने हो, पार्टी परिवर्तन गर्नै पर्दैन। तपाईँको पार्टीलाई मेरो सलाम छ। यति ठुलो परिवर्तनमा काम गरेको पार्टीप्रति मेरो पनि श्रद्धा जोड्नु होला, मेरो पनि भक्ति जोड्नु होला, र मेरो पनि आस्था र विश्वास जोड्नु होला, मेरो पनि सम्मान जोड्नु होला। तपाईँ आफ्नो राजनीतिक दलको इतिहास जति गर्व गर्नुहुन्छ त्योभन्दा कम गर्व गर्दिनँ म त्यो राजनीतिक दलहरूप्रति जसले परिवर्तनमा आफूलाई होमेका छन् र तपाईँ हामीलाई आज यो दिन दिएका छन्। मेरो सम्मान छ। मेरो प्रश्न त नेताहरूप्रति हो, नेताहरू दियो जसले इतिहासले दिएको त्यो सुविधालाई व्यक्तिगत लाभका लागि खर्च गरे र मुलुकलाई हरितन्नम बनाए। जसले हरितन्नम बनाए उनैलाई भोट त म त दिन्न। तपाईँको विचार तपाईँ विचार गर्नुहोला, तर म त स्पष्ट भन्न चाहन्छु, पार्टी त्याग्न पर्दैन। किन पर्दैन भने हिजो तपाईँको बाध्यता थियो, मन त परेको थिएन, तर के गर्नु, यसो यता हेऱ्यो भने त्यही देखिन्छ, यता हेऱ्यो भने त्यही देखिन्छ, उता हेऱ्यो भने त्यही देखिन्छ। वर्षौँदेखि हालेको देखिन्थ्यो, त्यतिखेर तपाईँलाई समस्या थियो, तर अब त समस्या छैन। गत निर्वाचनपछि नेपालको निर्वाचनमा मतपत्रमा घन्टी चुनाव चिन्ह त बल्ल आयो, अब अप्सन त आयो, हिजो थिएन, कहाँ हाल्नु, बाहिर हाले बदल हुन्छ। अब त घन्टी आएको छ, अब सोच्न पर्दैन। अब घन्टी चुनाव चिन्हमा भोट हालेर एकपल्ट परिवर्तनको लागि आफ्नो तर्फबाट योगदान दिने क्रमलाई सुरुवात गर्नुहोस्। हामी यहाँहरूलाई सङ्केत देखाइसकेको हुनाले हामी त्यो तपाईँको आशा र आकांक्षालाई पुरा गर्ने प्रतिबद्धताका साथ आएका छौँ। यो त फेरि सबैले भनेको कुरा भन्यो भने लाग्यो होला। अस्ति यहाँ एउटाले त्यसै भन्दै थियो, आज यो आएको छ, कोही रातो बोकेर आउँछन्, कोही निलो बोकेर आउँछन्, तपाईँ पनि वाक्क हुनु होला, सुन्दा सुन्दा कान पनि पाक्यो होला, जिन्दाबाद भन्दा भन्दा स्वर पनि थाक्यो होला, फेरि अर्को त्यस्तै चर्को बोल्ने यो आइपुग्यो, कहाँबाट लान्छ नि भन्नुभयो होला तपाईँलाई। मेरो कुरा त स्पष्ट छ। अहिले तपाईँले चुनावमा भोट दिएर पठाइसकेपछि
जितिसके पछाडि काम गर्न सकिएन भने उही तलतिर बोर्ड झाँसेर रास्वपा निषेधित क्षेत्र, घन्टी निषेधित क्षेत्र नाच्ने हुन्छ। मेरो कुरा स्पष्ट छ। म झुक्क्याएर छक्काएर भोट लिएर मनाएर लिएर जाने त्यस्तो किसिमको धन्दा गर्नको लागि आएको होइन। मात्र एकपल्ट विश्वास गर्नुहोला र सरकारमा गएर जुन सङ्केत हामीले देखाइसकेका छौँ, अलिकति प्रतीक्षा गर्नुहोला। समय त अलिकति लाग्छ, किनकि फोहोर जति धेरै छ सफा गर्न त्यति नै समय लाग्छ। कुचो चलाउन थालेको त सङ्केत इलामतिर खबर आयो कि आएन कुनै? हामी सरकारमा गएदेखि यसो कुचो चल्न थाल्यो, अलिअलि बढारिन थाल्यो, अलिअलि फाइलको धुलो टकटकाएर हाच्छिउँ आउन थालेको छ कि छैन इलामतिर? आएको छ नि। मास्क लगाएर हिँड्नु होला। काठमाडौँमा टकटकाएको धुलोले तपाईँलाई यहाँ हाच्छिउँ आउला, रुगा लाग्ला, मास्क लगाएर हिँड्नु होला। ठुलो तयारीमा हामी छौँ, प्रतिबद्धताका साथ छौँ। हुन त अहिले सरकारमा नगइकन ढुकेर बसेर चोखो बसेर 84मा एकैचोटि चुनावमा हुँदैन बहुमत ल्याएर सरकार चलाउने सुविधा पनि हामीसँग थियो, त्यति गर्न पाएको भए पनि हुन्थ्यो। तर पनि किन हामीले यो जोखिम लियौँ, किन हामीले यो रिस्क लियौँ, किन गइरहेका छौँ हामी भने हामीलाई यो थाहा छ भने त्यहाँ गएर गर्न सकिने जति गर्दा पनि जनतामा आशा देखाउन सकिन्छ। यो हाम्रो एडभान्स उपस्थिति हो, यो हाम्रो केवल उपस्थिति हो। पुरै तपाईँले 84मा थाहा पाउनुहुनेछ, तपाईँलाई थाहा हुनुपर्छ। विश्वास मात्र गरेर ठिकै त गर्ला, दिल्लीमा त राम्रै बोल्थ्यो, अरू नेता पनि राम्रै ल्याएको छ, विश्वविख्यात अर्थशास्त्री लिएर आएको छ, 101 केटाहरू लिएर आएको छ, राम्रो गर्ला नि त, होस् न त भनेर शङ्का गरेर भोट हाल्ने होइन, कन्फर्म भएर भोट हाल्ने हो यसपटक 84मा। त्यो कन्फर्म हुनको लागि केही उदाहरण देखाउनु परेन र? हो, त्यही उदाहरण देखाउनको निमित्त हामी सरकारमा छौँ। कति दिन छौँ थाहा छैन, कति बेर बस्छौँ थाहा छैन, एक एक मिनटको हिसाब गरेर जनताको काम गर्नको लागि गएका छौँ। त्यसको सङ्केत तपाईँले देख्नुहुनेछ। चुनावी प्रतिस्पर्धामा हामीले कसैलाई पनि प्रतिस्पर्धी र कसैलाई पनि दुश्मन मानेर आएका छैनौँ। बस हामी एउटा लामो रेखा कोर्न चाहन्छौँ, हामी एकपटक देखाइदिन चाहन्छौँ, हामी एकपटक काम गर्न चाहन्छौँ। हामी त्यो एउटा मौकाको प्रतीक्षा गरेर बसेका छौँ। त्यो मौकाका लागि हामीले इलामको माटोमा हुर्किएको, इलामलाई चिनेको र एउटा गरिब किसान परिवारबाट पत्रिका बेच्ने व्यक्ति हुँदै पत्रिकामा लेख्ने मान्छे र समाचारमा काम गर्ने मान्छे जसले इमान्दारिताका साथ आफ्नो पेसागत निष्ठालाई अगाडि बढाउँदै आफ्नो परिचय बनायो, त्यहाँसम्मको यात्रा गरेको यहीँको एउटा नवयुवकलाई हामीले आफ्नो उम्मेदवारको रूपमा खडा गरेका छौँ। भर्खरै उदाएको पार्टी भएको हुनाले पार्टीलाई टन्नै योगदान गरेका मानिस त हामीसँग हुने छैनन् र पार्टीलाई योगदान गर्ने तर देशका लागि केही गर्न नजान्ने मान्छे त यो पार्टी 80 वर्षको हुँदा पनि हुने छैन, यो मैले स्पष्ट पार्न चाहन्छु। तर यो देशमा केही गर्छु भन्ने चाहना भएका मानिसहरूलाई प्रतिस्पर्धा गरेर, पारदर्शी प्रतिस्पर्धा गरेर उनीहरूलाई चुनावी मैदानमा उठाउने र नयाँ सन्देश दिने जमर्कोका साथ हामीले मिलन लिम्बूलाई यहाँहरू समक्ष खडा गरेका हौँ। यो हामीले खल्तीबाट छानेको होइन। मैले उनीसँग केही समय अगाडि सञ्चारकर्मी हुँदा सँगै काम गर्ने अवसर पाएको हुँ। जतिखेरदेखि चिनिरहेको व्यक्तिका रूपमा मिलन लिम्बूलाई मैले त्यहाँ एउटा पेसागत परिचयका रूपमा चिनेको हुँ। यसबाहेक उनले उम्मेदवार बन्नका लागि हाम्रो पार्टीका कुनै मान्छेलाई छुट्टै भेट्न परेन, कोही कसैसँग सङ्गत गर्नु परेन, अरू कुनै पनि किसिमका अनुचित काम गर्नु परेन, बाचा बन्धन बाँध्नु परेन। हामीले यति मात्र सोध्यौँ, इलामको लागि काम गर्न सक्ने मान्छे मिलन लिम्बू हुन् कि होइनन्? राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिइसकेपछि इलामलाई न्याय गर्न सक्छन् कि सक्दैनन्? आदरणीय सुभाष नेम्वाङको राजनीतिक विरासतलाई राजनीतिक रूपमा सम्बोधन गर्न सक्ने अब नयाँ युगको मान्छेका रूपमा हामीले मिलन लिम्बूलाई खडा गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले लामो समय यहाँ अध्ययन गऱ्यौँ। अन्य उम्मेदवार साथीहरूको बारेमा पनि कुराकानी गऱ्यौँ। सबैजनाको बारेमा कुराकानी गर्दा हामीले थाहा पायौँ कि यहाँको माटोमा, यहाँका गाउँ बस्तीमा जुन माया मिलन लिम्बूले स्वतन्त्र उम्मेदवार हुन्छु भनेर प्राप्त गर्नुभएको छ, यदि मिलन लिम्बू स्वतन्त्र उम्मेदवारको त्यो मायाका साथमा रास्वपा र घन्टीवाहक बन्ने हो भने साँच्चै नै जुन लहर चितवनमा आएको थियो, जुन लहर तनहुँमा आएको थियो, त्यो लहर आउँछ भनेर यहाँका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले भनिसकेपछि हामीले पनि सोच्यौँ घन्टी त मिलन लिम्बूलाई नै दिने हो, इलामले घन्टी बजाउने नै हो, मिलन लिम्बूलाई जिताएर 21 होइन 22 जना सांसदको रूपमा हामीलाई अगाडि बढाउने भन्ने विश्वास हामीले लियौँ। यही विश्वासका साथ हामी अगाडि बढेका छौँ। पार्टीका रूपमा तपाईँले देख्नुभएका, भोग्नुभएका धेरै राजनीतिक दलहरू अहिले मैदानमा छन्।
मैले उहाँका बारेमा केही भन्नै पर्दैन, तपाईँले आफैले थाहा पाउनु भएको छ। मैले उहाँको पार्टी वा नेताका विषयमा केही टीका टिप्पणी गर्नै पर्दैन। इलामलाई राम्रोसँग थाहा छ, इलामको अवस्था, इलामका समस्याहरू, इलामलाई चाहिएको कुरा के हो। यतिका लामो समय आफूले भोट हालेको, आफूले बोकेको दलका बारेमा इलाम के सोच्दछ मैले भन्नै पर्दैन। तर साँच्चै नै इलामले परिवर्तनको चाहना राखेको हो, इलाम साँच्चै नै अब तयार भएको भने हामी तयार भएर आएका छौँ। अब कुनै न कुनै ढङ्गले परिवर्तन गर्नै पर्छ भन्ने आँट गर्ने हो भने हामीलाई थप बढी शक्ति प्रदान गरिदिनु होला। हामीले बुझेको राजनीति भनेको जनताबाट शक्ति लिएर आफू र आफ्नालाई पोस्ने होइन, जनताबाट लिएको शक्ति जनतालाई नै फिर्ता दिने हो। इलामले दिएको शक्ति इलामलाई फिर्ता दिनेछौँ। इलामबाट तपाईँले मिलन लिम्बूलाई जिताएर पठाइसकेपछि मिलन लिम्बू यो देशका आजसम्मका जति पनि तपाईँले निर्वाचित गर्नुभएका उम्मेदवारहरू या सांसदहरू छन्, यिनको तुलनामा कहीँ कतै कमी हुने रहेछन्, देखिएछन् भने हामीले हाम्रो विधिलाई प्रयोग गर्न फिर्ता बोलाउने सम्म अधिकार राखेका छौँ। तर मलाई थाहा छ उनले ऐतिहासिक काम गर्नेछन्, जुन प्रतिबद्धता, जुन आँट र साहसका साथ मिलन लिम्बू आएका छन्, मिलन लिम्बूले पक्कै पनि इलाममा न्याय गर्नेछन्, इलाममाथि न्याय गर्नेछन् र इलामका आवश्यकताहरूलाई बुझेर अगाडि बढ्नेछन्। राजनीति कसैको विरासत होइन। राजनीति कुनै दलले यो मेरो किल्ला हो भन्ने अथवा यति हजार भोटर मसँग छ भन्ने एउटा युगमा टेकिरह्यो, त्यही युगमा धेरै समय बसिरह्यो। त्यही बसिरहने हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यहाँबाट दुई कदम अगाडि बढ्नको लागि हामीले केही न केही कदम चाल्नै पर्ने हुन्छ। म फेरि पनि बताउन चाहन्छु, जुनसुकै राजनीतिक दलमा तपाईँ आस्था राख्नु, विश्वास राख्नु भए तापनि आफ्नो राजनीतिक दललाई साँच्चै नै तपाईँ माया गर्नुहुन्छ भने, बीपीको माया गर्नुहुन्छ, पुष्पलालको माया गर्नुहुन्छ या अन्य राजनीतिक दललाई माया गर्नुहुन्छ भने एकपटक यति लामो समय काम गरेर पनि मुलुकमा नतिजा दिन नसकेको दललाई एकपटक साँच्चै माया गर्ने भने प्रतिपक्षमा राखिदिनुहोस्। बाँकी तपाईँ माया गरेको दल प्रतिस्पर्धी बनेर आउनेछ। अर्को चुनावमा हामीले सके हामीले जिताउला, उनले सके उनले जित्ला। तर दललाई माया गर्ने जति पनि साथीहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसका साथीहरूलाई म यति भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई साँच्चै माया गर्नुभएको हो भने उसलाई एकपटक इलाममा प्रतिपक्ष बनाउनुहोस्। एमालेलाई माया गर्ने साथीहरूले एमालेलाई प्रतिपक्षमा राखिदिनुहोस्, माओवादीका साथीहरूलाई प्रतिपक्षमा राखिदिनुहोस् र त्यसपछि तपाईँले प्रतिपक्षमा राखिसकेपछि तपाईँको चाहना अनुसार ती दल भएछन् भने 84 को चुनावमा हामी पनि कडै प्रतिस्पर्धा गराउला। तर 84 सम्ममा उहाँहरू सक्रिय र अझ तपाईँले चाहे अनुसारको भएर आउनु भएछ भने तपाईँलाई त्यहाँ जान कसैले पनि रोक्ने छैन। तर हामी यही नै हुनेछौँ, वरपर हुनेछौँ, यही रहिरहनेछौँ। अन्य राजनीतिक दलले आफ्ना कार्यकर्ता साथीहरूलाई के भनेको छ मलाई थाहा छैन, तर संस्थापक सभापतिको हैसियतले मैले त रासोपाका साथीहरूलाई भनेको छु कि साथी हो, घन्टी तबसम्म मात्र बोक्नु होला जबसम्म साथीहरूले इमानको राजनीति गर्नुहुनेछ, जनतालाई धोका दिनुहुने छैन। जुन दिन जनतालाई धोका दिने राजनीति हुनुहुन्छ, घन्टी बजाउने होइन, घन्टीले बजाउनुहोस् भनेर मैले स्पष्ट भनिसकेको छु। त्यस कारणले आज एकपटक घन्टीमा भोट हाल्नु भनेको, यो उपनिर्वाचनमा मिलन लिम्बूलाई जिताउनु भनेको जिन्दगीभरि घन्टी बोक्नु होइन, नातिलाई पनातिलाई घन्टी बोकाउने होइन। एक पटक हेर्ने हो, राम्रो गरे पटक पटक जिताउने हो, एक पटक जिताउँदा राम्रो गरेन भने अर्को पटक अर्कैलाई भोट हाल्ने हो। जनता शक्तिशाली भयो भने देश शक्तिशाली हुन्छ, समृद्ध हुन्छ। हामी जनतालाई पार्टीको दास बनाउनको लागि होइन, जनताभित्र रहेको त्यो विवेकलाई घचघच्याउनको निमित्त, घन्टी बजाउँदै बिउजाउनको निमित्त आएका हौँ। हामी हाम्रो भारी तपाईँलाई बोकाउन चाहँदैनौँ। तपाईँले लिनुभएको सदस्यता तबसम्म मात्र तपाईँले गर्वका साथ राख्नुहोला जबसम्म रासोपाले सही काम गर्नेछ, यसको नेतृत्वले सही बाटो लिनेछ। जुन दिन यो नेतृत्वले बाटो बिराउनेछ, जुन दिन रासोपाले गलत काम गर्छ, त्यसै दिन रासोपाको सदस्यता चोकमा उभिएर च्याप्नु होला। त्यतिखेर म तपाईँलाई गर्वका साथ सलाम गर्नेछु। जिन्दगीभरिका लागि, छोराका लागि, नातिका लागि सदस्यता दिइएको होइन, तबसम्मका लागि मात्र सदस्यतामा कहिलेसम्मको मिति लेखिएको छ थाहा छैन। जुन मिति लेखिए तापनि असल काम गरुन्जेलसम्मका लागि मात्र त्यो भ्यालिड हो, त्यसपछि त्यो आफै इन्भ्यालिड हुन्छ। मलाई थाहा छैन अन्य राजनीतिक दलहरूले के भन्छन्, कसो भन्छन्। यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने, एकअर्काको संस्कार, संस्कृति, धर्म, परम्परा, विश्वासमा टेकेर हामीले समृद्धिको बाटो पहिल्याउनु छ। निषेध गरेर होइन, खुला हृदयले राजनीतिक यात्रामा अगाडि बढ्नु छ।
धेरै वर्ष यो देशमा तानातानको राजनीति चल्यो, हानाहानको राजनीति चल्यो, सिद्धान्त छाट्ने राजनीति चल्यो, विकास गफमा सीमित भयो। तर मैदानमा चुनावका बेलामा मात्र चहल पहल चल्यो, चुनाव पछाडि मानिस हराउने राजनीति चल्यो। त्यसैबाट आजित भएर हामी यो मैदानमा उभिएका हौँ। त्यसैबाट हैरान भएर राजनीति नगरे पनि हुने मान्छेहरू हामी राजनीतिमा आएका हौँ। मलाई विश्वास गर्नुहोला, राजनीतिमा नआएको भए मैले र मेरा साथीहरूले यति धेरै चरित्र हत्या, यति धेरै बदनामी, यति धेरै गाली गलोज कहिले खानुपर्ने थिएन। बिहान उठ्ने बित्तिकै कुन चाहिँले सरापेको दृश्य हेरेर, बिहान उठ्ने बित्तिकै कसैले विभिन्न आरोप लगाएका मल्ल्याङ र हेडलाइनहरू पढेर के आवश्यकता थियो होला र? गाउँ ठाउँ चोक बस्ती हिलो धुलो मैलो हिम पसिना पानी यो भन्दै हात जोड्दै दौड्नुपर्ने के जरुरी थियो होला र? हेर्नुला हाम्रो पङ्क्तिमा उभिएका साथीहरूलाई देशमा मात्र होइन विदेशमा पनि भनेको ठाउँमा बसेर भनेको जस्तो जीवन बाँच्न सक्ने साथीहरू आज केही न केहीका मान्छेहरूको गाली र आलोचना सुनेर बस्नु परेको छ। तर केही चिन्ता छैन हामीलाई। एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन, हामी त्याग गर्न आएका हौँ। जति गाली गर्नुहोस्, जति चरित्र हत्या गर्नुहोस्, चाहे जेल कोच्नुहोस्, चाहे जतिसुकै दुःख दिनुहोस्, एकपटक यो देशमा योग्य मान्छेहरू लिएर जाने हो। त्यो संसदमा होनहार मिलन लिम्बू जस्ता युवाहरूलाई लिएर जाने हो, डाक्टर सोनी महलीहरू जस्ता मान्छेहरूलाई लिएर जाने हो, सन्तोष परियार जस्ता मान्छेहरू, राजेन्द्र श्रेष्ठ जस्ता मान्छेहरूलाई, 101 मान्छेहरूलाई लिएर जाने हो। र मुलुकको परिवर्तन अब त्यसैबाट मात्र सम्भव हुन्छ। राजनीतिमा कति वर्ष बिताउने हो मलाई मतलब छैन, जेलमा कति वर्ष बिताउने हो, कति वर्ष बितायो भने थाहा छैन। अलि राम्रोसँग अनुसन्धान गरे फेरि त्यति नै वर्ष जेल जाने योग देखेको छु, मलाई त्यसमा मतलब छैन। तर योग्य मान्छेलाई सदनमा लिएर जाने हो। जेलै परेको कुरालाई नै ठुलो कुरा मान्नुहुन्छ भने फेरि तयार हुनुहोस्। धेरै फाइलहरू खुल्दा तपाईँको प्यारो जेल फेरि पनि तपाईँलाई नसिब हुन सक्छ। तर जेल जानु मात्र आफैमा गुण होइन, जेल पठाउने गुण बोकेर पनि राजनीति गर्न सकिन्छ भन्ने आँट, साहस र विश्वासका साथ इलाम झरेका छौँ। यो इलाममा हामीले साँच्चै नै अकबरे उम्मेदवार लिएर आएका छौँ, मिलन लिम्बू। मलाई विश्वास छ मिलन लिम्बूको विजयले अर्को एउटा इँटा थपिनेछ। पार्टीका रूपमा हामीलाई सफलता चाहिएको होइन, नेताका रूपमा हामीलाई अर्को पानी चाहिएको होइन। हाम्रो सिमीमा अर्को एउटा सफलता थप्नुको लागि हामी आएका होइन, सङ्ख्याका रूपमा मात्र हामीलाई पाइ चाहिएको होइन। यो देशलाई एउटा सन्देश दिनुपर्नेछ, जसरी चितवनले दियो, जसरी तनहुँले दियो, काठमाडौँले दियो, अबको सन्देश दिने पालो यो प्यारो इलामको। इलामले विश्वास गर्नेछ र इलामले हामीलाई 22औं सांसद दिनेछ भन्ने कुरामा म विश्वस्त छु। अब केही बेरमा यो मञ्चबाट हामी जान्छौँ। यो मञ्च हो, साझा मञ्च। यहाँ कयौँ नेताहरूले आफ्ना कुराहरू सुनाए, आफ्ना विषयहरू सुनाए, विकास र समृद्धिका मेराभन्दा ताता र राता भाषणहरू सुनाए। त्यसपछि आउने नेताहरूको भाषण पनि मेरोभन्दा निकै चर्को हुनेछ, निकै तातो हुनेछ, मलाई विश्वास छ। मलाई फिक्का पारिने भाषणहरू यो मञ्चमा फेरि पनि गुन्जिनेछन्। सुन्ने तपाईँ साक्षी हुनुहुन्छ। यिनै भाषणहरू सुन्दा सुन्दा तपाईँका केस बाँकिसकेका छन्, फेरि पनि भाषणको यो सिलसिला सकिएको छैन। यस पछाडि चुनावसम्ममा यही मञ्चमा यस देशका मूर्धन्य 100 होनहार नेताहरू यसै गरी उपस्थित हुनेछ। योभन्दा विश्वासिला, योभन्दा मिठा, योभन्दा चर्का भाषणहरू आउनेछ, जुन तपाईँले वर्षौँदेखि सुन्नुभएको छ। अब छुट्याउने जिम्मा तपाईँलाई दिनको लागि आजै भर्खरै यो चुनावभरि न हामीसँग तपाईँ दौड्ने मोटरसाइकलमा हाल्ने पेट्रोल किन्ने पैसा हुनेछ, न खाजा खुवाउन सक्ने हाम्रो हैसियत हुनेछ, न खाना खुवाउन सक्ने हैसियत हुनेछ। हामी त्यो हैसियतमा बन्न पनि चाहँदैनौँ। हामी त उम्मेदवारको इमानको बलमा चुनाव लड्न आएका हौँ। संसदमा एक वर्ष प्रतिपक्ष हुँदाखेरि कुन ढङ्गले प्रतिपक्षका रूपमा हामी प्रस्तुत भयौँ भन्ने कुरा नेपालको संसदमा भएका बहसको भिडियो इतिहासले हेर्नेछ। त्यतिको बलमा हामी एउटा उदाहरण दिएर यहाँ आएका छौँ। यहाँले देख्नुभएको छ नेपालको संसद त्यति धेरै चासोको विषय इतिहासमा कहिले बनेको थियो थिएन हामीलाई थाहा छैन। तर प्रतिपक्षमा बसेर बोलिरहँदा तिमीहरू बोल्ने लायक के गर्न सक्छौ र भनेर असाध्यै धेरै चुनौती दिने मान्छेहरूले हामीले देख्यौँ। बोल्ने त हो नि, बोल्ने त हो नि भनेर भनिरह्यो। ए बोल्ने मात्र हो, अब गर्ने हो कि हेरेर देखाइदिन्छौ गर्नुहोस् भनेर हामी सरकारमा आएका हौँ। जुन दिनसम्म गर्न सक्छौँ त्यो दिनसम्म गरेरै देखाउँछौँ। जब गर्न पाइँदैन, गर्न रोकिनेछ र गर्न सकिने छैन, हामीलाई प्रधानमन्त्रीले गलत प्यारो निकाल्नु पर्दैन। खल्तीमा झोलामा राजीनामा बोकेर हिँडेका छौँ, नीति हाल्न मात्र बाँकी हामी काम गर्न नसकेको त्यहाँ निस्कन्छौँ। सत्तामा टाँसिएर बस्न के पनि जरुरी छैन। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ यो देशका प्राकृतिक स्रोत साधनको दोहन गर्ने को हुन् हामीलाई थाहा छ। यो देशमा विभिन्न काण्डहरू घटाउने को हुन् हामीलाई थाहा छ। विभिन्न सेटिङमा विभिन्न आयोजनाहरू ठेक्का पार्नेहरू को हुन् हामीलाई थाहा छ। हामीलाई सबै कुरा थाहा छ। एक दुईवटा सङ्केत सरकारमा सहभागी भएर दिन सकियो भने आम जनतालाई थाहा होस् कि यिनीहरूले आफै निर्णय गरेर सरकार बनाउने हैसियतमा पुग्नु त के गर्लान्। 4 जना मन्त्री हुँदा त उनीहरूले घन्टी बजाउँदै आएकाहरूले ब्यान्ड बजाएका छन् भने 150लाई जिताइयो भने त सिङ्गो अर्केस्ट्रा लान्छन् भन्ने कुरा त जनतालाई बताउनु पर्यो नि। बस त्यतिका लागि सरकारमा छौँ, यो गरेर देखाउँछौँ। यसको सङ्केत यहाँहरूले देखिराख्नु भएको छ। त्यसका लागि अलिकति शक्ति चाहियो, अलिकति बल चाहियो, अलिकति पावर चाहियो, अलिकति एनर्जी चाहियो। बस त्यो एनर्जीको लागि मलाई मिलन लिम्बू पठाइदिनुहुन्छ। कसैले जगाउन नसकोस्, कसैले पेल्न नसकोस्, कसैले हेर्न नसकोस्, आफू जिन्दगीभरि भ्रष्टाचार गरेर डुङ डुङ बनाउने, अर्कालाई झुटा मुद्दामा राजीनामा माग्नेहरूलाई पावर देखाउनु पर्नेछ। अलिकति पावर चाहिएको छ। इलामले त्यो पावर दिन्छ, दिन्छ भने मिलन लिम्बूको जित कसैले रोकेको रोकिँदैन। इलाममा घन्टी बज्छ। रास्वपाको 22औं सांसद माननीय मिलन लिम्बूलाई संघीय संसदमा हार्दिक स्वागत गर्नको निमित्त रास्वपा तयार भएर बसेको छ। सबको जय होस्, जय घन्टी।